विश्वकप हेरिरहनु भएको छ भने एउटा कुरा याद गर्नुभएको छ, विश्वकपको अधिकांश प्राय जसो सबै म्याचहरूमा एउटा अनुहार चाहिँ क्लोजअपमा देखाइन्छ टेलिभिजनमा र ती अनुहार जसको चाहिँ कपाल छैन, बल्ड छ, ती व्यक्ति को हुन् भन्दा ती व्यक्ति फिफाका अध्यक्ष हुन् जियानी इन्फान्टिनो। जियानी इन्फान्टिनोको एउटा रोचक प्रसङ्ग चाहिँ के छ भने यसपटक वर्ल्ड कप कहाँ कहाँ भइरहेको छ? क्यानाडा, अमेरिका र मेक्सिको। उत्तर अमेरिकाका यो तीनवटा देशमा वर्ल्ड कप भइरहेको छ र जहाँ जहाँ वर्ल्ड कप भइरहेको छ उनी आफ्नो प्राइभेट जेट लिएर आकाशमा उडि नै रहेका छन्। एउटा इन्ट्रेस्टिङ तथ्य म यहाँहरूलाई देखाउन गइरहेको छु। उनले विश्वकपको क्रममा 2 हप्ताभित्रमा 24वटा खेल हेर्नका लागि 27 पटकसम्म आफ्नो निजी जेटमा उडान भरेको भनेर खबर आएको छ। हजारौँ माइलको दूरी उनले तय गरिसकेका छन् र यसै क्रममा विश्वकपको पहिलो 15 दिनमा नै उनले आकाशमा 66 घन्टा बिताइसकेका छन्। 50,122 किलोमिटर दूरी पार गरिसकेको भनेर खबर आएको छ। र बीबीसीले सार्वजनिक गरेको एउटा रिपोर्टमा भनेको छ कि फिफा अध्यक्षको 2 हप्ताको यो यात्राले पर्यावरणमा पुर्याएको असर करिब 78 जना सामान्य मानिसले वर्षभरिमा गर्ने कुल प्रदूषण बराबरको रहेको छ भनेर भनिएको छ। यस प्रकार यसलाई विभिन्न कोणबाट हेरिने गरेको छ। तथापि फिफाका अध्यक्ष जियानीलाई प्रत्येक जसो म्याचमा तपाईँले टेलिभिजनमा देखेर छक्क पर्नुहुन्छ होला, ओहो यो मान्छे त यहाँ पनि त्यहाँ पनि भनेर। किनभने कहाँसम्म भने भ्याङ्कुभर क्यानाडाबाट अमेरिकाको मायामीसम्म यति लामो घन्टौँको यात्रा पनि तय गरेर उनले म्याच छुटाएका छैनन्।